हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो कोरोना महामारीले नेपाली अर्थतन्त्रका यी 5 क्षेत्रमा पार्दैछ घातक असर भनेर। यो कोरोना महामारीले गर्दा संसारभरि अहिले लकडाउन भइरहेको छ र यो लकडाउनले गर्दा संसारभरिकै अर्थतन्त्रमा असर परिरहेको छ र यो लकडाउनले नेपालका कुन कुन क्षेत्रमा धेरै असर परेको छ त्यो सबै म तपाईलाई यो भिडियोमा भन्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै अरू भिडियोहरू हेर्नको लागि। अब यो कोरोना महामारीले नेपाली अर्थतन्त्रका कुन क्षेत्रमा सबभन्दा धेरै असर पार्दैछ त्यो क्षेत्रहरूको म तपाईलाई नाम भन्न गइरहेको छु। एक नम्बरमा रहेको छ वैदेशिक रोजगारी। नेपालको कुल आम्दानीको 25% आम्दानी वैदेशिक रोजगारीबाट भइरहेको थियो। योभन्दा अगाडिको डाटा अनुसार वैदेशिक रोजगारीबाट 9 खर्बको आम्दानी भइरहेको थियो नेपाल सरकारले भने। अब यो लकडाउनले गर्दाखेरि संसारभरिको कम्पनीहरूलाई ठुलो नोक्सानी भएर धेरै कम्पनीहरूले त्यो सेलरी कटौती गर्न सक्छ र कति कम्पनीहरू यो लकडाउनकै कारणले गर्दा बन्द भएर कतिजनाहरूलाई जबबाट निकाल्न पनि सक्छ र कतिजना बेरोजगार हुन सक्छ। त्यसैले सबभन्दा धेरै असर पर्ने भनेको एउटा क्षेत्र भनेको वैदेशिक रोजगारीमा यो कोरोना महामारीले एकदम ठुलो असर पर्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ पर्यटन। यो कोरोना महामारीले गर्दाखेरि पर्यटन क्षेत्रमा पनि एकदम धेरै असर पर्छ। पर्यटन क्षेत्रमा नेपालको कुल आम्दानीको 7% सम्म आम्दानी यो पर्यटन क्षेत्रबाट भइरहेको थियो भने यो लकडाउन र यो कोरोना महामारीको कारणले गर्दा अहिले पुरै यातायातहरू बन्द भएर र हवाई उडानहरू बन्द भएर र लकडाउनले गर्दाखेरि अहिले पर्यटन आवत जावत पुरै ठप भएकोले गर्दाखेरि यो पर्यटन क्षेत्रमा एकदम धेरै असर पर्छ यो कोरोना महामारीले गर्दाखेरि। र यो पर्यटन क्षेत्रमा असर परेकै कारणले अहिले होटल, रेस्टुरेन्ट र यातायातहरूमा समेत असर पर्छ यो कोरोना महामारीकै कारणले गर्दा। त्यसै तेस्रो नम्बरमा रहेको छ उद्योगी व्यवसाय। यो कोरोना महामारीको कारणले उद्योग व्यवसायहरूलाई पनि एकदम धेरै असर परेको छ। नेपालको कुल आम्दानीको 25% भन्दा धेरै आम्दानी उद्योग व्यवसायहरूबाट भइरहेको थियो भने अहिले यो लकडाउनले गर्दाखेरि सबै उद्योगहरू लगभग बन्द छ अहिले। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रमा एकदम ठुलो नोक्सान हुन्छ र यो लकडाउनले गर्दाखेरि उद्योगिक व्यवसायहरूमा एकदम ठुलो। अहिले नेपालको चिया पसलहरूदेखि लिएर ठुलो उद्योगहरूसम्म सबै बन्द छ। यस्तो हालतमा अहिले उद्योगीहरूलाई बैंकको ब्याज तिर्न पनि गाह्रो भइरहेको छ। यसले गर्दाखेरि पछि सेलरी कटौती हुन सक्छ कामदारहरूको भने यो कुनै कम्पनीहरू बन्द भयो भने धेरैजना बेरोजगार पनि हुन सक्छ यो कोरोना महामारीले गर्दा। त्यस्तै अर्को क्षेत्र छ भने वित्तीय क्षेत्र। यो कोरोना महामारीले वित्तीय क्षेत्रलाई पनि एकदम धेरै असर पर्छ। यो वित्तीय क्षेत्र भनेको बैंकहरू भयो, बैंक, इन्सुरेन्स, त्यस्तै लघु वित्तीयहरू भयो। यदि सबै क्षेत्रमा असर पर्यो भने बैंकहरूलाई पनि असर पर्छ, किनकि सबै क्षेत्रले बैंकहरूसँगै नै कर्जा उठाएर पर्यटन र अरू उद्योगहरू चलिरहेको हुन्छ र पर्यटन र यो उद्योगहरू बन्द भयो भने बैंकको पनि लगानी डुब्ने चान्स एकदम धेरै हुन्छ। त्यसैले यो बैंकिङ क्षेत्रहरूमा पनि एकदम धेरै असर पार्छ यो कोरोना महामारीले गर्दा। त्यस्तै अर्को क्षेत्र रहेको छ कृषि क्षेत्र। यो लकडाउनले गर्दा धेरैजनालाई एक ठाउँमा भेला हुन नदिन सरकारले त्यो गरेछ लकडाउनमा। त्यसले गर्दा श्रमिकको अभाव भएर यो कृषि क्षेत्रमा पनि धेरै समस्याहरू भइरहेको छ, कामहरू अहिले भइरहेको छैन, किनकि कृषिको काम गर्नको लागि धेरै श्रमिकहरू चाहिन्छ र सरकारले धेरैजनालाई एक ठाउँ भेला नहुन भनेको छ। त्यसैले त्यो कृषि क्षेत्रमा पनि समस्या भइरहेको छ। अर्को कुरा भइरहेको छ, उत्पादन भए पनि बजारसँग पहुँच नभएर कृषि क्षेत्रमा एकदम धेरै घाटा भइरहेको छ, किनकि उत्पादन भए पनि सामान यातायातको साधनहरू नभएर त्यो सामान बजारसम्म पुर्याउन नसकेर त्यो कृषि क्षेत्रमा पनि एकदम धेरै नोक्सानीहरू भइरहेको छ। तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो तपाईँको भिडियोको लास्टमा स्क्रिनमा आउनेछ, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ र माथिको आई बटनमा क्लिक गरेर पनि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।